जय मसीह, जय मसीह सम्पूर्णलाई। यो समयमा फेरि पनि परमेश्वरको वचनबाट हामी वचनहरू सिक्नेछौँ। अहिले चाहिँ म यो उत्पत्तिको पुस्तकबाट उत्पत्ति 3 को 2बाट 3बाट पढ्नेछु। अनि यसमा केही वचनहरू हेर्नेछौँ, यहाँभित्र भएका कुराहरूलाई आन्दोलन गर्नेछौँ। म तपाईँहरूको बिचमा राख्नेछु। यहाँ चाहिँ कुन विषयमा छ भने मानिसको पतनको विषयमा छ होइन, मानिसको परीक्षा र पतन भनौँ न। कसरी चाहिँ मानिस परीक्षामा परे र कसरी पतन भयो त भन्ने विषयमा हामी हेर्नेछौँ। यहाँ 3मा लेखेको छ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। बगैँचाको बिचमा भएको एउटा रुखको विषयमा भन्नुभएको छ, फलहरू खान सक्छौ तर त्यो बिचमा भएको रुखको फल चाहिँ तिमीहरूले नखाऊ है, नछौ, यदि खायो भने चाहिँ तिमीहरू मर्छौ भनेर परमेश्वरले भन्नुभएको कुरा त्यहाँ छ। जुन एउटा सर्पले भनौँ न होइन, एउटा छल गर्न आएको कुरोहरू पनि हामी देख्छौँ। अनि कसरी चाहिँ युज गर्यो त, कसरी चाहिँ यो हुन पुग्यो त, कसरी चाहिँ भद्रगोल हुन पुग्यो त भन्ने कुरोमा चाहिँ सर्पले होइन स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। मुनि 2मा हेऱ्यो भने चाहिँ स्त्रीले होइन सर्पलाई भनिन्, बगैँचाका रुखका फलहरूका फल हामी खान, रुखका फलहरू हामी खान सक्छौँ। यतापट्टि आएर चाहिँ त्यहाँ एउटा के भन्छ भने, यो फल खायो भने तिम्रो मर्दैन भनेर चाहिँ ठ्याक्कै उसले चाहिँ त्यसो भनिदिन्छ है स्त्रीलाई। स्त्रीले भन्छ रुखको फल खान सक्छौ तर बिचमा भएको रुखको फल चाहिँ नखाऊ, नछौ, खायो भने तिमीहरू मर्छौ भन्नुभएको कुरोहरू हामी पाउँछौँ। तर 4मा चाहिँ सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ भनेर यहाँ भनेको छ। किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् त, त्यो सर्पले उल्टो कुरो लगाइदियो त्यहाँ। जुन दिन तिमीहरू यो खान्छौ होइन, तिमीहरू मर्दैनौ तर तिमीहरूको आँखा खुल्नेछ। जुन दिन तिमीहरूले यो खान्छौ त्यो दिन तिमीहरूको आँखा खुल्नेछ। आँखा खुलेपछि तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ होइन, तिमीहरू चाहिँ परमेश्वरले जस्तै असल र खराबको ज्ञानहरू सब छुट्याउन सक्ने तिमीहरू हुनेछौ भनेर चाहिँ त्यहाँ लगाइदिन्छ। अनि त्यो लाउने बित्तिकै यहाँ के घटना घट्यो भन्दाखेरि चाहिँ यसले चाहिँ के बुझ्न सक्यो भन्दा चाहिँ किन खायो त, परमेश्वर जस्तै हुन रहेछ कि होइन, तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेर त्यहाँ लगाइदियो नि होइन, लोभ्यो क्या, ओहो हामी त मरेर त होइन रहेछौँ, अनि हामी त परमेश्वर जस्तै हुने रहेछौँ। ऊ चाहिँ परमेश्वर जस्तै हुनलाई चाहिँ अब त्यो लोभ्यो है। जब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको फल चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् है, उहाँले त खानुभयो तर त्यस पछाडि आफ्नो पतिलाई पनि उहाँले ल्याएर दिनुभयो। अब यो चाहिँ खानुपर्ने रहेछ, यो रुखको फल खायो भने चाहिँ ओहो यस्तो हुने रहेछ, हामी त यसरी चाहिँ बुद्धि प्राप्त गर्नेछ, हामी चाहिँ परमेश्वर जस्तो हुने रहेछ भनेर चाहिँ उसमा खुल्दुल भयो। खुल्दुल हुने बित्तिकै उसले त्यो रुखको फल खायो र श्रीमानलाई पनि उहाँले खुवाउनु भएको कुरो हामी थाहा पाउँछौँ है। अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए।
जब पाप भयो त्योभन्दा अगाडि चाहिँ उहाँहरू भनौँ न होइन, एकले अर्कालाई देखे पनि त्यस्तो लाजको उसले देखेको थिएन। अनि महिमित शरीरमा अथवा महिमित सोच विचारमा, महिमित परमेश्वरसँगको सङ्गतिमा उनीहरू चाहिँ त्यस्तोमा रहेछ होइन। जब त्यो उसले त्यो गल्ती गर्ने बित्तिकै चाहिँ यो शरीरको आँखा खुल्यो र ओहो हामी त नाङ्गै पो रहेछौँ भन्ने कुरो चाहिँ उनीहरूले थाहा पाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। जब उनीहरूमा गल्ती भयो होइन, उनीहरूले गल्ती गरे, त्यसपछि उनीहरू के त परमेश्वरको नजरबाट लुकेको कुरा हामी थाहा पाउँछौँ। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। जब मानिसले गल्ती भयो होइन, गल्ती भइसकेपछि त्यहाँ के भयो त अब डर आयो। डर आउनु बित्तिकै ऊ के भयो त अब परमेश्वरको नजरबाट ऊ लुक्न थालेछ मानिस। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? हेर्नुहोस् है, जुन रुखको फल नखानु भनेर परमप्रभु परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो होइन, त्यो तैँले खाइस् भनेर चाहिँ यो भन्नुहुन्छ। तर परमेश्वरलाई उहाँ जान्नुहुन्छ, उहाँ बुझ्नुहुन्छ र पनि यो सबै किन उहाँले भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर त सर्वज्ञानी सर्वज्ञ हुनुहुन्छ होइन। कतिले सोध्नु होला फेरि के परमेश्वरसँग लुक्दाखेरि अनि परमेश्वर त्यहाँ आउँदा हुँदाखेरि अनि लुकेर बसेको अनि के परमेश्वर देख्नुहुन्न त भन्ने कुरोहरू चाहिँ आउन सक्छ। तर परमप्रभुलाई थाहा छ यो भइसक्यो, यो भइसक्यो थाहा छ उहाँलाई। तर पनि त्यसको एउटा कुरो छ, अहिले म भन्छु। मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै बस्न भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। हेर्नुहोस् है। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। परमेश्वरले विचार गर्दै हुनुहुन्थ्यो आएर, न हामीले गल्ती गऱ्यौँ प्रभु, हामीबाट ठुलो भुल भयो भनेर न पश्चाताप गर्नुहुन्छ कि भन्ने चाहिँ परमेश्वरमा चाहिँ त्यो थियो। परमेश्वरले चाहिँ त्यो गर्नुभयो भनौँ न। तँ कहाँ छस्, तँलाई कसले भन्यो होइन, तँ नाङ्गो छस् भनेर कसले भन्यो भन्ने यी शब्दहरूले चाहिँ के हामीले बुझ्न सक्छौँ भनेदेखि चाहिँ न पश्चाताप गर्छ कि भन्ने कुरा आयो। तर त्यो पश्चाताप गरेन। तपाईँले मसँगै रहन भनेर दिनुभएको स्त्रीले मलाई दिएर मैले खाएँ भनेर भन्नुभयो, त्यतिर दोष लाउन थाल्यो। त्यसपछि फेरि स्त्रीले तैँले यो के गरिस् भन्दा सर्पले मलाई छल गर्यो। दोषमाथि दोष, दोषमाथि दोष। हेर्नुहोस् है, त्यस कारण त अहिले पनि जो पाए उसले कसैले पनि होइन आफ्नो गल्ती स्वीकार गर्न जो पाइले मान्दैन। उसले गरेर हो, त्यसले गर्दा पो यस्तो भएको त, उसले हो यसो गरेर यस्तो भयो। खालि हामी पनि के त्यो स्वभाव, त्यो जुन आदम र हव्वाले काम जुन गल्ती गर्नुभयो, आज्ञालाई उल्लङ्घन गर्यो, पाप भयो। पाप भइसके पछाडि त्यही कुरोहरू आजको हरेक मानिसमा पनि त्यो पाप छ क्या। त्यो बेलाको त्यो पुर्खाको भनौँ न होइन, त्यो बेलाको पाप सबै मानिसहरूमा त्यो पाप फैलिएको छ र त्यो पापको कारणले गर्दा चाहिँ परमेश्वरलाई देख्न सकेन है। यो चाहिँ पक्का कुरा हो। तब परमेश्वरले सर्पलाई भन्नुभयो होइन, तैँले यसो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन्य पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्, तेरो पेटद्वारा हिँड्नेछस् र तैँले जीवनभरि तैँले माटो खानेछस्। परमप्रभु परमेश्वरले सर्पलाई भन्नुभएको। अनि यहाँ विशेष गरेर त्यस पछाडि अनि महत्त्वपूर्ण कुराहरू उत्पत्ति 3:15 यहाँ भनेको छ है, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो भइसकेपछि परमेश्वरले ऊ बेलामा भन्नुभएको कुरो होइन, अहिले अब नयाँ नियममा आएर त्यो पुरो भयो भनौँ न, तेरो र स्त्रीको भने स्त्रीको सन्तान भनेको को भन्छ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ स्त्रीको मात्रै सन्तान किन हुनुभयो भन्दा चाहिँ होइन, पवित्र आत्माबाट जन्मनु भयो, गर्भधारण हुनुभयो। अनि कति मान्छेहरूले होइन, साथीभाइहरूले भन्ने गर्नुहुन्छ, अनि ख्रीष्ट चाहिँ यस्तो हो होइन, बाउबिनाको छोरा हो भनेर विभिन्न किसिमको कुराहरू गर्नुहुन्छ, तर नबुझ्नु भएको कारणले गर्दा त्यो भन्न सक्नुभएको हो। किन भन्दाखेरि यदि बाबुआमाद्वारै चाहिँ जन्मेको भएदेखि चाहिँ प्रभु येशू ख्रीष्ट मुक्तिदाता होइन, उद्धारकर्ता, जीवनदाता नहुनुहुन्थ्यो। किनभने बाबुआमाबाट जन्मेको भएदेखि चाहिँ त्यो आदम हुनुहुन्छ नि होइन, आदमले गरेको पापमै जन्मनुहुन्थ्यो। अनि पापमा जन्मेको व्यक्ति चाहिँ मुक्तिदाता भनेको चाहिँ मुक्ति भने चाहिँ छुटकारा दिन सक्ने अधिकार चाहिँ उहाँसँग हुन्थेन। अनि उहाँ चाहिँ मुक्तिदाता होइन, उहाँ चाहिँ महापुरुष मात्रै सायद हुने थियो भन्ने चाहिँ हामीले देख्छौँ। किनभने संसारमा हामीले धेरै अरू देवहरू देख्छौँ होइन, जति पनि आए संसारमा हामी देख्छौँ, उहाँहरू चाहिँ महापुरुष मात्रै हुनुभयो। अनि महापुरुष चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ जसले देखिन्छ नि होइन, जसले सबै कुरो गर्न सक्दैन भनौँ न, विशेष गरी महापुरुषले चाहिँ केही कुरो पत्ता लगाउन सक्दैन, अरू सहारा लिन पर्ने हुन्छ होइन। अनि छिजोलेर भन्दाखेरि अब अलि होइन चित्त नबुझ्ला साथीभाइहरूलाई, तर पनि हामीले छिचोल्नै पर्दाखेरि चाहिँ महापुरुष धेरै देख्छौँ हामी। हजुरले थाहा पाइसक्नुभयो होइन, मैले छिचोलिरहनु पर्ने कुरो छैन। अनि बाटो सत्य र जीवन चाहिँ प्रभुले भन्नु, बाटो सत्य जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर उहाँले भन्नुभएको छ। जीवनको रोटी म हुँ, जीवनको ज्योति म हुँ, जीवनको मूल पानी म हुँ। समस्त स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ पनि भन्नुभएको छ उहाँले। त्यस कारण स्वर्गको ढोका म हुँ, सबै कुरो उहाँले म हुँ भन्न सक्नुभएको छ। पिता र म एक हुँ, जसले मलाई देखाएको छ उसले पितालाई पनि देखेको छ। यस कारण गर्दा चाहिँ प्रभु यस कारण गर्दा चाहिँ स्त्रीको सन्तान हुन पुग्नुभयो भन्न खोजेको है। अनि यदि पुरुष र स्त्रीबाट जन्मिनु भएको भए चाहिँ के हुन्थ्यो त? महापुरुष मात्र हुन्थ्यो, त्यो अधिकार हुने थिएन। किन? ऊ बेलामा यो आदमले गर्नुभएको पाप चाहिँ सँगसँगै आउँथ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ उत्पत्ति 3:15-15 ऊ बेलामै भएको कुराहरूको चाहिँ नयाँ नियममा आएर पुरो भएको हामी त्यहाँ देख्छौँ। अनि त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले है तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। आदमलाई भन्नुभएको कुरोहरू आज हामीले पनि त्यही भोगिरहेका छौँ क्या होइन। जीवनभरि हामीले पनि उब्जनी खान परेको छ, पसिना बगाउनु परेछ, काम गर्नै पर्छ। यहाँ त्यही भनेर चाहिँ त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। हामीले खाइरहेको छौँ। ऊ बेलामा आदमले खाएको सागपात आज हामीले खान्छौँ। त्यो बेलाको बिउ बिजनहरू होइन, अनि त्यो परमेश्वरले आदमलाई भन्नुभएको कुरो र आज हाम्रो जीवनमा सबै कुरो छ। माटोमा नफर्कुन्जेल, हेर्नुहोस् है यहाँ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। यो बडो गजब कुरो छ होइन। माटोमा नफर्कुन्जेल तैँले निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। अब हामी नफर्कुन्जेल पसिना बगाएर होइन एकदम दुःख गरेर हामीले खानुपर्छ, त्यो भइराखेको कुरोहरू है। भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमै फर्किजानेछस्। परमेश्वरले आदमलाई भन्नु। आज सबैजनाको उयो पारा होइन त, त्यो जुन आदमले गरेको काम हामीले गर्दैछौँ, जुन आदमलाई भनिएको ऊ कुराहरू हाम्रो जीवनमा लागू भइरहेको छ। अनि त्यसपछि आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवित प्राणीहरूका आमा तिनी नै हुन्।
र परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति हेर्नुहोस् है छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। परमेश्वरले आदम र हव्वालाई छालाका लुगाहरू हैन बनाएर लगाइदिनु भयो। परमेश्वर कति दयालु हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ थाहा पाउँछौँ। गल्ती गरे पनि हैन अब त्यस्तो अब नाङ्गै त्यो पत्ता टाँसे भएले पठाउनु कुरो त आएन। अनि त्यसपछि छालाको लुगा बनाएर उहाँलाई लगाएर बन्दोबस्तसँग चाहिँ राख्नुभयो र यो आशीर्वादहरू दिनुभयो होइन, जो अहिले तपाईँ हामीले चाहिँ भोगिरहनु परेको छ है। त्यति माया गर्ने परमेश्वर हुनुहुन्छ। आज यो संसारमा हेर्दाखेरि होइन छोराछोरीहरूले जतिसुकै गल्ती गरे पनि बुवा आमालाई कति माया लाग्छ, आखिरी सन्तान होइन हाम्रो हो भन्छ नि। अनि आफ्नो सन्तानले जतिसुकै गल्ती गरे पनि माया हुन्छ नै। त्यही भएर परमेश्वरले पनि त्यहाँ माया गर्नुभएको छ। गल्ती त गर्यो, सम्बन्ध त टुट्यो नै होइन, गलत त भइसक्यो, पश्चाताप पनि गरेन, दोष दोष गर्नुभयो र पनि परमेश्वरले उहाँलाई छालाको लुगा लगाएर है बन्दोबस्तसँग चाहिँ सबै आशीर्वाद दिएर पठाउँदै हुनुहुन्छ। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। अब परमेश्वरले त्यो ठाउँमा फेरि पनि होइन मानिसलाई के भन्नुभयो भने, मानिस अब हामी जस्तै सबै कुरो बुझ्ने भयो, असल खराब छुट्याउन सक्नुभयो, सोच विचार भएको भयो, सबै कुरो भयो भनेर चाहिँ परमेश्वरले जान्नुभयो, हेर्नुहोस् है, बुझ्नुभयो। त्यही भएर आज परमेश्वरले भन्नुभएको कुरो सबै हामी बुझ्छौँ होइन। त्यस्तै त्यो परमेश्वरले भन्नुभयो नि होइन, नत्र त यो फर्केर आएर फेरि पनि यो खाला भनेर परमेश्वरले भन्नुभयो। यसै कारण हेर्नुहोस् है, यसै कारण जुन भूमिबाट उनीहरू बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई आदनको बगैँचाबाट निकालिदिनु भयो। अब हेर्नुहोस् त, जुन भूमिबाट निकालिएको थियो होइन, त्यो भूमिमा नै उनीहरूलाई के गर्यो, अब परमप्रभु परमेश्वरले निकालिदिनु भयो भन्नुभएको छ। यहाँ जुन ठाउँमा होइन बस्न पाएको थियो, जहाँ परमेश्वरसँग सम्बन्ध थियो, एउटा सानो गल्तीको कारणले गर्दाखेरि पहिला अब आफूले काम गर्नु गरे पनि, गोडगाड गरे पनि हेर्न त राख्नुभएको थियो र पनि आनन्दको थियो नि त होइन। परमेश्वरसँग सम्बन्ध थियो, जीवन थियो, त्यहाँ धेरै दुःख गरिरहनु पर्दैन थियो, सबै मेलमिलाप थियो। तर त्यो सबै कुरोबाट वञ्चित भएर, कटौती भएर अब कहाँ पुग्यो हेर्नुहोस् त, निकालिदिनु भयो, आदनको बगैँचाबाट निकालिदिनु भयो। अब उहाँले मानिसहरूलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले आदनका बगैँचाहरूको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। अब हेर्नुहोस् त, जुन ठाउँबाट मानिसलाई धपाइदिनु भयो होइन, अनि जुन जीवनको रुख भनौँ न होइन, फल दिने अथवा जुन असल थियो त्यो ठाउँमा चाहिँ फेरि मान्छे फर्कल भनेर चाहिँ त्यहाँ चाहिँ ज्वालामय तरवार राखेर चाहिँ त्यसलाई बार लगाइदिनु भयो। अब त्यो लगाएपछि चाहिँ अब के भयो भने हेर्नुहोस् है, परमेश्वर र मानिसको बिचमा अब भिन्नता आयो। मानिसले सिधै परमेश्वरलाई अब भेट्न सक्दैन, किन? मानिस र ईश्वरको बिचमा पापको पथर लाग्यो। त्यहाँदेखि त्यो ठाउँमा मानिस पस्न पाएन र मानिस गएर फेरि परमेश्वरसँग सम्बन्ध राख्नु पनि पाएन, किनभने त्यो ठाउँमा जान लागि चाहिँ त्यो के भन्छ ज्वालामय तरवार राखिदिनु भयो। अब त्यो सुन्दर ठाउँ भनौँ न होइन, अब त्यो सुन्दर आनन्दको ठाउँमा जानको लागि अब के गर्नुपर्छ त भन्दाखेरि चाहिँ ख्रिस्टलाई अहिले वा पछि आएर होइन नयाँ नियममा आइसके पछाडि अब प्रभु यीशु ख्रिस्टलाई विश्वास नगरेसम्म चाहिँ अब यो ठाउँमा हामी जान अब सक्दैनौँ पक्कै पनि। स्वर्ग भन्ने पनि सायद होइन, अब कस्तो लाग्छ हजुरहरूलाई, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो परमेश्वरको राज्य कहिले पनि टल्ने छैन। उहाँको राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। अनि उहाँको राज्य भनेको सायद जहाँसम्म लाग्छ होइन, यही अदनको बगैँचामा जुन पहिला सुन्दर थियो होइन, जहाँबाट मानिस धपाइयो, अनि त्यो ठाउँ फेरि फर्केर जाला भनेर जुन तल तरवारहरू जलमा तरवार राखिदिनु भएको छ, अब त्यो धोइनु पर्यो भनौँ न, चोखिनु पर्यो, ख्रीष्टको रगतले चोखिनु पर्यो। अनि धेरै विधि विधानहरू अब भनौँ न, विभिन्न आज्ञाहरू जो अब अहिले होइन, अब हामीले के के गर्नुपर्छ भने चाहिँ काम गरेको हुनु पर्यो, प्रभु काम गरेको हुनु पर्यो, प्रभुलाई विश्वास गरेको हुनु पर्यो, अनि ग्रहण गरेको हुनु पर्यो, बप्तिस्मा लिएको हुनु पर्यो, त्यस पछाडि उहाँको महान आज्ञालाई पुरा गरेको हुनु पर्यो होइन। त्यसपछि उहाँले पछाडि अहिले जति नै वचनमा उहाँले दिनुभएको आज्ञाहरू पुरै गर्नु पर्यो, किनभने खेतालो भएपछि खेताला काम गर्नु पर्यो, जानु पर्यो, रोगी बिमारीलाई निको पार्नु पर्यो, उहाँको सन्देशहरू परमेश्वरको राज्यको सुसमाचार सुनाउनु पर्यो। यी मानिसहरूलाई किन सुनाउनु पर्यो भन्दा चाहिँ सबै मानिसहरू चाहिँ मानिसहरूले पाप गरेको छ, पाप छ, त्यो पापबाट छुटकारा भनेको यीशु प्रभु मात्रै छ। यीशु प्रभुले चाहिँ छुटकारा दिनुहुन्छ, यीशु चाहिँ मुक्ति हुनुहुन्छ, यीशु चाहिँ बाटो सत्य जीवन हुनुहुन्छ। यीशुले मात्रै फेरि यो ज्वालामय तरवार भनौँ न त्यो ठाउँमा ईश्वर कहाँ जाने चाहिँ ख्रीष्ट यीशु मात्रै बाटो हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। किनभने परमेश्वर जस्तै हुन खोज्दाखेरि मान्छे फसेको कुराहरू हामी देख्छौँ है। यहाँ हव्वाले त्यही बुझिन होइन, किनभने मैले यो खायो भने चाहिँ हामी चाहिँ यस्तो हुने रहेछ है भनेर चाहिँ परमेश्वर जस्तै हुन्छ भन्ने कुरोमा लोभ्यो। अनि आज यो संसारमा हेर्दै गर्दाखेरि धेरै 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 सबै प्रायः यस्तै नै हामी भेट्छौँ होइन। हामी आफै जान्ने, हामी आफै सुन्ने, हामी आफूले आफूले जे गर्छौँ यो नै ठिक हो भन्ने, केही भयो भने स्वीकार गर्न नसक्ने, मैले गरेको होइन उसले गरेको, उसले गर्दा यस्तो भएको हो भन्ने प्रायः जसो त्यस्तो भेटेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो किन भएको छ भने चाहिँ सुरुमै यसरी सम्बन्ध चाहिँ टुट्यो, गल्ती भयो, गल्ती भइसकेपछि पाप भयो, पाप भइसकेपछि के हुँदो रहेछ त अब दोस्याउने क्या होइन, एकले अर्कोलाई दोस्याउने, कहिले पनि मान्छेहरू स्वीकार गर्न नसक्ने हुन्छ है। यस कारणले गर्दा चाहिँ परमेश्वरसँग अब फेरि यो जुन अहिले यहाँ हामीले देखिहाल्यौँ होइन, ईश्वर र मानवको बिचमा चाहिँ पाप छ। त्यो पाप चाहिँ कसले तोड्न सक्छ भने मात्रै ईश्वर प्रभुले हो, अरू कसैले पनि सक्दैन। उहाँ चाहिँ के हुनुहुन्छ त मुक्ति हुनुहुन्छ, उहाँ उद्धार हुनुहुन्छ, उहाँमा जीवन छ। त्यस कारणले गर्दा चाहिँ हामी सबैजना चाहिँ प्रभुलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ। अनि विश्वास मात्रै गऱ्यो भने हुँदैन, फेरि त्यहाँ चाहिँ के भन्छ भने काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो पनि भनेर भन्नुहुन्छ। किनभने काम बिनाको विश्वास, अनि हामीले विश्वास किन गरेको भन्दा चाहिँ सबै कुरो थाहा पाएर विश्वास गरेको, अब विश्वास गरेको छ भने काम चाहिँ देख्नुपर्छ भन्ने कुरो चाहिँ हुन्छ। हस् त, जे जति हजुरले बुझ्नुहुन्छ होइन, राम्रोसँग बुझेर चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुरो नै हो। हजुरले बुझ्नुभएको छ, एउटा यसो सपोर्ट मात्रै होइन, यहाँ वचनबाट केही कुरोहरू बोलेको छु, हजुरले पनि राम्रोसँग सुनेर प्रतिक्रिया पनि दिनुहोला। हस् त, जय मसीह है हजुर सबैजनालाई जय मसीह यो समयमा। हस्, जय मसीह।